जनताको आशीर्वादले एमएलए भएको तपाईँ यति होइन भन्नुहुन्छ भनेपछि किन यतिसम्म तपाईँकोमा अहिले त्यो छैन कि होइन म बरु इन्डिपेन्डेन्टै लड्छु, जनताको आशीर्वाद पाइरहेको छु बरु म, किनकि मैले जनताको लागि काम गरेको छु भने बरु म इन्डिपेन्डेन्टै लडेर बरु म एमएलए हुन्छु होला।
हेर्नुहोस्, त्यस्तो कुरोहरू उस्काउने भड्काउने कुराहरू चाहिँ अरूलाई गर्नुहोस्।
होइन, तपाईँले भन्नुहुँदैछ मैले होइन यो आफ्नो 7 साल होइन तपाईँले लगातार जनताको लागि काम गरेको भन्नुहुँदैछ।
म हेर्नुहोस्, मैले ह्याट्रिक चाहिँ राइट फिल्डमा राइट जर्सी लगाएर गर्नुपर्छ।
होइन,
म इन्डियाकै जर्सी लगाएर पाकिस्तानको जर्सी लगाएर, बङ्गलादेशको जर्सी लगाएर ह्याट्रिक गर्नु भएन नि।
प्लेयर त जहाँ पनि चम्किन्छ नि।
अर्जेन्टिनाको जर्सी लगाएर, ब्राजिलको जर्सी लगाएर फुटबलमा गोल हालेर ह्याट्रिक, आफ्नै देशको। राइट पोलिटिक्स भनेको चाहिँ राइट टाइममा राइट चिज लिएर ह्याट्रिक गर्ने मजा हो।
आफ्नै जर्सी, जिएनएलएफको जर्सी लगाएर ओढ्नुहोस्, के भयो त? अनि त्यसै पनि तपाईँको पार्टीमाथि त त्यो लागिरहेको छ कि इलेक्सनमा लड्यो भनेर हुन्छ नि।
हेर्नुहोस्। त्यो सबैको
रेजिस्ट्रेसन पनि त्यो खराब भयो।
क्यालकुलेसन त्यो सबै थाहा छ मलाई। पोलिटिक्स एउटा कन्सिल म्याथमेटिक्स हो है। तपाईँले मलाई भन्नु सजिलो छ, राजनीतिमा गर्नु साह्रो छ है। उठ्ने भए त पहिल्यै जे 19देखि नै उठेर हामी रेजिस्ट्रेसन बचाउने कुरा मात्र होइन नि। मेरो पार्टीको फिलोसफी र सिद्धान्त छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। हामी जाति र माटोको लागि यस्तो पार्टी त कति डिरेजिस्टर गर्छौँ, कति डिलिट गर्छौँ। हामी कुनै चुनावको लागि सिरियस भए हामी त सुप्रिम कोर्ट जानुपर्ने थियो, हाई कोर्ट जानुपर्ने थियो, सिरियस भएको भए चुनावको लागि। तर हामी गएनौँ नि त, किनभने हाम्रो लागि रेजिस्ट्रेसन डिलिस्ट हुनु केवल यो चुनाव प्रोसेसको लागि खालि हो। हामी त्यति बेला पनि चुनावको लागि सिरियस थिएनौँ, किनभने अहिलेसम्म।